Egg burger.
कस्तो बर्गर?
फेरि बोल्छ बर्गरको नाम। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel is squad. र फेरि पनि हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। सो साथीहरू, अहिले चाहिँ छटु र म गइरहेको छु जङ्गल, किनभने मेरो मम्मीले चाहिँ मलाई फोन गरेर बोलाउनु भएको थियो कि जङ्गल आइज दाउरा लिनलाई। सो त्यही भएर चाहिँ म गइरहेको छु, किनभने मेरो मम्मी चाहिँ साइकल लिएर जानुभएको छ अनि साइकल चाहिँ डोराउन सक्नु भएन। सो त्यही भएर चाहिँ म र छटु गइरहेको छौँ। अन्त जङ्गल चाहिँ यस्तो छ हेर्नुहोस् हाम्रो होइन। सो गइरहेको छ साथीहरू, गइरहेको छौँ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। ओके, सो साथीहरू, मेरो मम्मी चाहिँ आइसक्नु भएको छ दाउरा लिएर होइन, साइकलमा। हेर्नुहोस् कस्तो दाउरा छ। अनि च्याउको दाउरा, च्याउ हेमा त ए ल, अब म डोर्याउँछु गाइज।
च्याउको दाउरा, च्याउ मार्ने दाउरा।
ल ल साथीहरू, अब चाहिँ म डोर्याउन गइरहेको छु। ल आइज छटु, छटु पनि मसँग छ है। साथीहरू, म चाहिँ दाउरा लिएर आएर सुतिसकेको थिएँ होइन, धेरै थाकिसकेको थिएँ कि दाउरा लिएर आएर। अनि आज नुहाएको पनि थिएँ होइन, पानी आजै आएको थियो अनि घाम आजै आएको थियो, अनि आजै नुहाउनु परेन। अनि उठ्ने बित्तिकै खाना मिलेको छ, त्यो पनि खाने। यो त खाँदैन, अघि नै भनेको मैले, यसले त खाँदैन, यसलाई घिन लागिरहेछ थाहा छ मलाई। मैले त्यो भुजा अनि के अरे चप सानेको छु यस्तो डल्लो बनाएर।
को खान्छ?
म खान्छु त होइन त बुट्नी? खान्छस् खान्छस् मेरो चप्पटारी।
यता।
आज चाहिँ साथीहरू हामी के बनाउने रे?
बर्गर।
कस्तो वाला बर्गर? Egg burger.
कस्तो बर्गर? बर्गर।
फेरि बोल्छ बर्गरको नाम, फेरि बोल्छ बर्गर, बर्गर।
फिलिङमा हुन्छ त्यस्तै।
फिलिङमा त बर्गर भन्छ, बर्गर थोरै भन्छ होइन त गाइज?
हो, यहाँ को छ गाइज तेरो?
पछाडि हेर्न त्यहाँ बुट्नी र बुट्नी दिदीको छोरी अब्दुल आइन।
मी
साथीहरू, अहिले चाहिँ हामीहरू बर्गर बनाउँछौँ है। यति बसिरहेको छ, दखानहरू आइरहेको छ। पर्सनाको
कति पर्सना क्या?
यो चाहिँ नागिनको मम्मी हो, लबरीवाला।
लिजा नागिनको।
मेरो चाहिँ लबरी खत्रीवाला भाउजू।
वो त देखिदिन यतिमा बोले तब नि तोरा क्या त कता।
रजनुवा बुढा उसको।
रजनुवा।
म चाहिँ खान्छु ल। अब अहिले भेट्छु।
खाना त।
अब बर्गर बनाउँछु क्या एकछिनमा।
हुन्छ।
हेलो साथीहरू, हामीहरू चाहिँ गइरहेको छौँ अन्डा किन्न होइन, किनभने हामीहरू चाहिँ आज के बनाउने रे? बर्गरवाला अन्डा, एक बर्गर बनाउने के, अन्डावाला बर्गर होइन, बर्गरवाला अन्डा। त्यही हो साथीहरू, मकै बारी बारी गइरहेको छौँ। हाम्रो यहाँ बहिनी पनि छ समाएर, सानो अर्को बहिनी पनि छ होइन। मकै बारी बारी अन्डा किन्न, किनभने गाउँको बाटो गयो भने मान्छेहरूले हामीलाई हेरेको हेरेको गर्छ, आज के नयाँ भिडियो आउँछ भनेर सोधेको सोधेको गर्छ, अनि मलाई लाजै लाग्छ होइन। सो त्यही भएर चाहिँ आज लुकेर गइरहेको, लुकेर भन्नाले के लुकेर जानु, यस्तै अब मकै बारी मकै बारी हुँदै कि यताबाट यताबाट यता यता यताबाट जाने अनि उसरी टर्न लिने कि। ल जाम गाइजहरू होइन, राम्रोसँग हेरेँ, पैनीमा गिरिस भने नि यहाँ अलिक फेरि लुगा सुगा होइन। आज चाहिँ राम्रोसँग घाम आएको थियो, त्यसपछि मैले राम्रोसँग नै नुहाएँ आज होइन। अनि निन्द्रा चाहिँ एकदम बबाल लागेको थियो, जाडोले ढुक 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 भएको थियो, ढुक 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 ढुक। यताबाट अब बाटो देखाउनुपर्छ तिमीहरूलाई सबैजनाले।
कता यता?
हिँड हिँड गई बच्चा, अहिले लड्यो भने नि त्यो बच्चा एकछिन। ल साथीहरू, अब चाहिँ अन्डा किनेर भेटौँ। गाइज, मैले चाहिँ यहाँ अन्डाले फुटाएर रेडी पारिसकेको छु होइन, देखाउन चाहिँ मिलेन, यस्ता हेर्नुहोस् यहीँ अन्डाले फुटाएर रेडी पारिसकेको छु। सो अब चाहिँ अन्डाले फ्राई गरेर हामीहरू चाहिँ के बनाउने रे? बर्गर। अर्पीले हेर्नुहोस् बर्गरको लागि तयारी गर्दैछ, डेकोरेसन, त्यो पनि राईको पात बन्दा नभेटेर के अरे राईको पात। ल आयो, ल अब आइज है डेकोरेसन गर्ने। रे
मिक्स गरेको।
कस्तो मिक्सर रे? प्रोफेसनल मिक्सर रे अर्पी। हेर्नुहोस् त गाइज, यस्तो मिक्सर अहिले बाटी लड्छ त, ल बाटी अहिले लड्यो भने छैन। ल हामीहरू चाहिँ अब यहाँ रेडी भइसकेको छ सलाड रे। यो चाहिँ हाम्रो आजको बर्गरको सिम्पल बर्गर बनाउने हो होइन। यस जसो आउँछ त्यस्तै के, जसो आउँछ त्यस्तै बर्गर हो के। ल भयो भयो, अब नुन हाल्ने अब आइज। ल साथीहरू, म चाहिँ यहाँ बर्गरको दुई टुक्रा गरिदिन्छु, दुई टुक्रा गरिरहेको छु है बर्गरको पाउरोटीलाई है। यसरी नै दुई टुक्रा गरिदिउँ। कस्तो छ गाइज, मैले काटेको पर्फेक्ट छ कि छैन?
प्लिज कमेन्ट गर्नु होला, अर्पीले सिकाएको होइन त। तर यसमा त अलरेडी ओइल नै छ, तर फ्राई गरिदिउँ न भित्रभित्र, केही पनि हुँदैन होइन।
ए यस्तोमा काँचो हुन्छ नि त।
यस्तो घिउ हालिदिउँ,
घिउ
छोडिदिउँ न, नहाल्ने घिउ भयो होइन। ल साथीहरू, यहाँ चाहिँ मैले बर्गरको लागि अन्डा पनि बनाएर रेडी पारिसकेको छु। हेर्नुहोस्, एकदम खतरनाक अन्डा। यो बर्गरको त्योलाई चाहिँ अलिअलि फ्राई गर्दैछु। अलिकति तेल हालिदिउँ कि पुग्छ होला?
खोइ
तातो भयो हुन्छ कि अलिअलि तेल नै छ यसमा, हेर त तेल नै छ, हेर्न। अब फर्स्ट टाइम बनाएको कस्तो नै होस्, डरिरहेको छ गाइज। यही राखौँ न, यसरी बनिरहेको छ बर्गर। ओइल तातो भयो हुन्छ कि
मैले के भने र?
ले भइहाल्छ नि त। गो। सो साथीहरू, म चाहिँ अब बर्गरलाई चाहिँ डेकोरेसन गर्न गइरहेको छु। हेर्नुहोस् अब चाहिँ म कसरी गर्छु। यसको चाहिँ कुन हो? यो चाहिँ माथिको भाग होइन, माथिको भाग, यो चाहिँ तलको भाग होइन। ओके, यसमा चाहिँ तलको भागमा चाहिँ अलिक क्रिम हालिदिन्छु ल, यसरी। के क्रिम होइन के सस, मतलब यो के सस हो अरे, 829 सस हो साथीहरू।
क्रिम हो?
यो चाहिँ बर्गरमा पनि हाल्न मिल्छ है, 829। अलिकति यो रातो सस पनि छ हामीहरूसँग। अनि यसमा चाहिँ सबभन्दा पहिला जान्छ एउटा घोप्पावाला प्याज हालिदिउँ। अनि त्यसपछि के जान्छ अरे, टमेटो।
टमाटर।
ओके, अलिअलि यो खुर्सानीको मुन्टो, पिरो खानु परेन। ओके, अनि सागलाई चाहिँ अलिकति यसरी चुडाएर है, राईको सागमा, राईको साग नै बनाइ, राईको यो नहालौँ है छ्या, यो यसरी साइड साइडमा जे जस्तो बर्गर आउँछ त्यसरी नै बनाउने हो।
त्यही हाल्दै त।
अन्डा छ हामीहरूसँग है, हालिदिउँ ल बर्गर। अनि यसरी हाम्रो चाहिँ यत्रो बर्गर रेडी भइसकेको छ। हेर्नुहोस् यस्तो छ है बर्गर। अनि माथिबाट यसमा चाहिँ अलिकति टुप्प मैले सस हालिदिएँ, मिठो होस् भनेर कि। साथीहरू हेर्नुहोस्, मैले चाहिँ आज यस्तो मिठो बर्गर बनाएको छु। अब मिठो हुन्छ कि हुँदैन त्यो त थाहा छैन है, मिठो हुन्छ कि हुँदैन त्यो थाहा छैन, तर हेर्नुहोस् आजको बर्गर चाहिँ यस्तो देखिरहेको छ। हामीहरूले अन्डा बर्गर बनाइदिएको, हेर्नुहोस् कस्तो लागिरहेको छ गाइज, प्लिज भन्नुहोस्। फर्स्ट टाइम बनाएको, हामी राम्रो खाले सेफ पनि होइन, जस्तो आयो त्यस्तै बनाइदियो।
बनाइदिएको।
अब खानामा चाहिँ हामीहरू खान गइरहेको छौँ होइन, कस्तो हुन्छ भनेर हेर्नुहोस्। अब पुरै एङ्गल एङ्गलबाट देखाइरहेको छु। अब मिठो होला नहोला, अन्डा मात्र मिठो कि पाउरोटी मिठो, अब के हो हेर्नु न। यी यस्तो खतरा मुखमा पानी छ यार। साथीहरू हाम्रो बर्गर हेर्नुहोस् त, बनेर रेडी भइसकेको छ। बर्गर बनाइदिएको आज, कस्तो देखिरहेको छ?
मिठो।
मिठो होला कि नहोला अब के थाहा, राम्रो त राम्रो देखिरहेको छ साथीहरू बर्गर होइन।
राम्रो देख्यो।
एकदमै मेहनत गरेको छौँ हामीहरूले आज, के को मेहनत। ल अब चाहिँ बहिनीलाई चाहिँ यो मैले उसको लागि चाहिँ नपिरो हालिदिएको बर्गर दिइरहेको छु। आइज खाने होइन, यही हो नि उसको लागि। मैले यसमा पिरो ओइ खुर्सानी निकालिदिन्छु नि यार। यता आइज ल, यहाँनिर खाने ल, यसरी गरेर खाने ल, आ गरेर ल, यता आइज, आइज मेरो बहिनी, यसरी आ गरेर खाने है, यसरी आ गरेर दुइटा हातले समात्ने ल, समात रुख तले म यसमा दिन्छु, थालमा दिन्छु, रुख ल, आ गरेर खा ल यसरी।
समान।
ल म कुर्सीमा बस ल। ओके, अब चाहिँ एउटा चाहिँ म भाइको लागि राखिदिन्छु है। Let's go साथीहरू, अब चाहिँ हामीहरू बर्गर खान गइरहेको छौँ। Let's go. यो चाहिँ भाइको लागि राखिदिन्छु है। यो चाहिँ आमा यो कस्तो रहेछ, ठिक छ नि गाइज? कुन चाहिँ ओइ रुखमै अरू सलाद हाल्छु यसमा, रुख है, वेट, यसमा सलाद एउटा मात्र छ। बेजत रुख कहाँ गयो यार, रुकै अर्पी। सलाद सलाद भने यो हो कि के हो अरे, प्याज यसमा नि हालिदिन्छु, यसमा नि हालिदिन्छु ल, प्याज हो कि।
खाएन क्या? प्याज।
Okay guys, let's ready steady and go.
okay. go.
Thumbnail design गर्नुपर्छ है फेरि ल,
आ।
यसरी ल। कस्तो लाग्यो? ठिकै छ नि त। के गर्नु, अन्डा र बर्गर हो, अन्डा र पाउरोटी भयो,
अन्डा र पाउरोटी।
ठिकै छ तर मिठो छ है, मिठो छ, मिठो छ है। म चाहिँ मैले मेरो मम्मीको लागि राखिदिएको। ओ सर्ट भिडियो बनाउनु पर्छ, रुख सर्ट भिडियो बनाउनुपर्छ गाइज, हामीहरू सर्ट भिडियो बनाउनुपर्छ एकैछिन ल। लागेर हो कि के हो, यस्तो मिठो लागेको छ नि बर्गर, मिठो छ है। साग पनि खाइस्, ए साग राईको साग नै हालिदिएको हामीहरूले गाइज। ल है बर्गर फुट्यो।
टमाटर।
नखाएको?
खाँदिनँ म टमाटर।
आमा। तर ससले पनि मिठो भएको है, त्यो ससले पनि। सबै खाऊ ल। अन्डा खाएको कि पाउरोटी खाएको? पाउरोटी? ओके खाऊ। अमेजिङ गाइज। तर हामीले फर्स्ट टाइम बनाएको मिठो नै भयो है। ठिकै छ, त्यस्तो मिठो पनि छैन, तर मिठै छ।
त्यस्तो वाउ पनि
वाउ पनि छैन, तर ठिकै छ, हाम्रो लागि चाहिँ ठिक छ भोक लागेको बेला। अब होटलको जस्तो हुँदैन होइन त? होइन साथीहरू, मैले चाहिँ मेरो मम्मीले बर्गर खुवाइरहेको छु, हेर्नुहोस् कस्तो छ। मिठो छ? मिठो छैन कि थाहा छ हामीलाई, होइन त? एक बाइट। हेलो साथीहरू, अहिले चाहिँ हामीहरू चुप हल्ला गर्छस्। हेलो साथीहरू, अहिले चाहिँ हामीहरू गइरहेको छौँ रोड, किनभने भोलि चाउमिन बनाउने हामीहरूले। अनि बुट्नी दिदी र म गइरहेको छौँ। उहाँ छ बुट्नी कुट्नी भुट्नी अनि भक्तेको मायाको मङ्गलम। अनि हामीहरूले चाहिँ चाउमिन बनाउने भोलि, त्यही भएर चाहिँ आज लिन गइरहेको होइन त।
खोइ आएन।
छ कि त्यही छ, ऊ आउँछ।
हो। मैले त के ल्याउँछे।
हो भन्दै त्यो हामीहरू गइरहेको छौँ चाउमिन किन्न।